बुहारी होइन, कतिको ट्यालेन्ट लाग्छ बुहारी?
हजुर हजुर, एकदमै एकदमै छोरी।
माया गर्नुहुन्छ?
हजुर हजुर।
नेपाली बोल्दै हुनुहुन्छ, कतिको सिकाउनुहुन्छ यहाँले?
म चाहिँ अब किनकि एउटा हामी चाहिँ अब जे भए पनि संस्कारको रूपले सासु बुहारीको रूपले डिस्टेन्स त हुन्छ नै। भाषाहरू म चाहिँ सिकाएँ भने अछामी भाषा पनि सिकाइरहेको छु। अनि छोरालाई चाहिँ छोराले अनि मेरो हजुर मम्मीले चाहिँ अनि मैले पनि जिस्काएर हुन्छ फोनमा कुराकानी गर्दा। अब सँगै हुँदा चाहिँ त्यति जिस्किँदैन, छोरी बुहारी बुहारी सासु सासु नै हो नि त। अनि फोनबाट चाहिँ नेपाली भाषामै कुरा हुन्छ। दर्शन मामु बुहारीबाट चाहिँ जहिले पनि सुरुदेखि नै दर्शन मामु हो, जे छोराले बोले त्यही।
है, कति कस्तो क्युट देखिन्थ्यो होला क्या होइन, त्यो परिवारसँगै भएर।
हजुर हजुर।
अनि त्यसरी नै कफ गरेको सुन्न पाएँ, कहिले पुरा होला त्यो चाहिँ?
होइन, हामी त सधैँ सँगै छौँ नि।
तपाईँ त हुनुहुन्छ, तर दर्शकले देखेको एक खालको सँगै भइदिएर अनि त्यो खाले माहौल चाहिँ हामीले टिकटकमा देख्न पायौँ भने।
हजुर हजुर। अब यो यस्तो हुन्छ, सबै कुरा जुराउनु पर्छ। म यतातिर बिजी भएँ, बाबु नानी उतातिर, कहिले उनीहरू दुबई कहिले म नेपाल, त्यही भएर पनि नमिलेको। हामी सधैँ एउटै एउटै थालमा खाना खाइरहेको छौँ। तर
नमस्कार अनि स्वागत छ दर्शकवृन्द, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल र ब्युटी न्युज नेपालको साथमा म सरिता भारती उपस्थित भएको छु। दर्शकवृन्द, कार्तिकको 10 गते फाइनल हुने मिसेस नेपाल वर्ल्डको प्रतियोगी हुनुहुन्छ हामीसँग नानु सिंह। धेरैले चिन्नु भएको छ, आयुषको मम्मी भनेर पनि चिन्नुहुन्छ। यहाँलाई स्वागत छ ब्युटी न्युज नेपालमा।
धन्यवाद, नमस्ते।
परिचयमा हालेँ मैले, हुन त तपाईँ अहिले परिचय आफै दिन सक्ने हुनुभएको छ।
हजुर हजुर
मिसेस नेपाल वर्ल्डको एउटा प्रतिस्पर्धी हो, कन्टेस्टेन्ट नम्बर 14 हुनुहुन्छ, तर धेरैले दर्शकले चाहिँ तपाईँलाई आयुषको मम्मी भनेर चिन्ने गर्नुहुन्छ।
हजुर, thank you. हजुर,
यसरी चिनाउँदा कस्तो लाग्छ यहाँलाई?
एकदमै गर्व फिल गरिरहेको छु, किनकि एउटा जन्म दिएको छोराले यहाँसम्म आमालाई चिनाउनु पनि एकदमै भाग्यमानी आमा हो म।
अब आमाले चाहिँ छोरालाई कतिको चिनाउन सक्नुहुन्छ, कतिको त्यो बल ल्याउनु भएको छ मिसेस नेपाल वर्ल्डले?
हजुर हजुर, म सबैलाई भन्न चाहन्छु, म जति जान्ने भए पनि यहाँ आएर चाहिँ सिकेको कुरा छ नि, त्यो कुराले चाहिँ मेरो प्रयास जारी रहनेछ।
जारी रहनेछ।
हजुर,
धेरैको हुन त यो खाले सामाजिक सञ्जालमा त्यो कन्ट्रोभर्सीहरू त आइहाल्छ नै, तर आयुषको मम्मी भन्नुहुन्छ, तर कतिले होइन भन्नुहुन्छ या कतिले चाहिँ यो नाम पाउनको लागि भनेर त्यो खाले कमेन्टहरू मैले धेरै नै देखेको छु। कतिको फलो गर्नुहुन्छ त्यो कुरालाई चाहिँ?
म चाहिँ यस्तो किनभने म पहिल्यै आफू मेरो सानो एज भए पनि धेरै भोगेर आएको भएर मलाई नकारात्मक कमेन्टले झन् मलाई अगाडि बढ्ने ऊर्जा दिन्छ।
वा,
त्यो कमेन्टतिर म ध्यान दिन्न। हजुर हजुर।
कमेन्टै हेर्नुहुन्न। दर्शकलाई के खाले प्रुफ दिने होला त, आयुष मेरै छोरा हो भनेर के खाले प्रुफ गर्ने होला त? आयुषले भनेको छैन त्यस्तोमा?
होइन, यस्तो हो, हाम्रो फ्यामिलीमा जस्तो मेरो आमा भनेर प्रमोट गर्नलाई मलाई प्रमोट गर्नुपर्ने, मेरो छोरालाई मैले प्रमोट गर्नुपर्ने खालको हामी दुइटै छैनौँ। दुइटै आफ्नो क्षेत्रमा योग्य छौँ। मेरो छोराले गर्नुभएको योगदान उहाँकोतिर छ, मैले गरेको योगदान मेरोतिर छ। त्यही भएर अनि प्रमोट गर्ने भनेको त कुनै एउटा ऊ नै नपाएकोलाई गर्ने हो नि त। आमालाई छोराले प्रमोट कसरी गर्ने? छोरालाई त जन्म दिएको हो नि त मैले, अनि छोराले नै आमालाई प्रमोट गर्न थाल्यो भने आमाले जन्म दिएको छोरालाई, अनि यसमा चाहिँ छोराले प्रमोट गरेन भन्ने कुरा नै छैन नि, होइन? हजुर, छैन।
गुनासै छैन।
हजुर,
अब त चाहिन्छ नि त प्रमोट, अब चाहिँदैन?
यस्तो हो, मेरो छोराको लागि त सम्पूर्ण मसँग पार्टिसिपेट हुनुभएको प्रतियोगीहरू त सबै आमा हो नि त। मेरो लागि मेरो छोराले भोट माग्नु भनेको गलत हो, किन भन्नुहोस्? सबै प्रतियोगीहरू त मेरो छोराको पनि त आमा हो नि त। सबै प्रतियोगीले माया गरेर मेरो छोरा यहाँसम्म पुग्नु भएको।
तपाईँले धेरैलाई सम्झिनु भयो, तपाईँ प्रतिस्पर्धीमा हुनुहुन्छ, तपाईँ त सबैलाई जितेर एउटा आउनुपर्छ नि त होइन, त्यो त सबैलाई लानुपर्छ भन्नुभयो हुन त।
हजुर, होइन, म चाहिँ के भने प्रतिद्वन्द्वी हो हामी, प्रतियोगी पनि हो, तर हामी चाहिँ एउटा नयाँ योजनाले जान चाहन्छु म चाहिँ। किनकि म समाजलाई कुनै कुरा समाजको केही कुराहरू प्रचारको रूपले आएको नि त। यहाँ त प्रतिद्वन्द्वीको हिसाबले भन्दा पनि सहकार्य सँगै गरेर जाने, अब सफलता एउटालाई हुन्छ, तर हामी चाहिँ सहकार्य हात्तीमालो गरेर सँगै जाने। अनि त्यही भएर मैले हजुरहरूको भनाइ चाहिँ के छ भने छोराले आमालाई प्रमोटै गरेन भनाइ छ। मेरो बाबुको कस्तो छ भने सोच, हामी फ्यामिलीकै सोच, मलाई मात्रै प्रमोट गर्न मैले जन्म दिए पनि तर सबै जनताले मेरो छोरालाई मन पराइरहेको हो नि त। उहाँहरूको मायाले मेरो छोरा माथि पुग्नु भयो हो नि त। त्यही भएर आमालाई प्रमोट गर्नुभन्दा पनि मेरो छोराको साथ चाहिँ सबै मेरो प्रतियोगीहरू सबैलाई छ।
यो बुझ्दा त लाग्यो क्लासमा त सबैलाई तपाईँले आफै सिकाइराख्नु भएको छ है। फर्स्ट सेकेन्ड होइन, बराबर जानुपर्छ, यहाँ त जजलाई गाह्रो हुने भएको छ।
त्यस्तो सिकाइ म चाहिँ जानुपर्छ, हातेमालो गराएर ताज एउटाले पहिरे पनि हामी सधैँभरि हातेमालो सँगै गर्नेछौँ, समाजसेवामा सँगै अगाडि बढ्नेछौँ भन्ने धारणाको भयो।
त्यो त अफकोर्स हुन्छ होइन, एउटाले जितिसकेपछि हातेमालो हुने या भेटघाट हुने एक खालको मित्रभाव रहने भन्ने त हुन्छ, तर पनि ताज मैले जित्नुपर्छ भन्ने चाहिँ कतिको छ यहाँलाई?
हजुर हजुर। होइन, म पनि पक्कै पनि म पनि प्रतिस्पर्धी नै हो। अब सिकेको कुरालाई मैले कति अगाडि बढ्न सक्छु र त्यो फाइनलको दिनमा कति मैले त्यो कुरालाई अगाडि ऊर्जाको रूपले सफल बनाउन सक्छु, अब ममा डिपेन्ड हुने हो त्यो दिन चाहिँ।
कतिको प्रयास छ त यहाँ?
मेरो चाहिँ एकदमै धेरै।
यहाँ आउनु भएको छ, हुन त एउटा उदाहरण हो, धेरै धेरै जति आउनु भएको छ उहाँहरू एउटा उदाहरण हो, किनभने समाजबाट बिहे गरिसके पछाडि पनि एउटा परिवार छोडेर यो प्लेटफर्ममा आउन सकिन्छ भन्ने उदाहरण तपाईँ पनि बन्नु भएको छ।
हजुर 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 हजुर।
यहाँ आउँदा फेरि कसरी आइपुग्नु भएको थियो र के के लाग्छ, के सन्देश दिन चाहनुहुन्छ?
म चाहिँ यहाँ आउँदा सधैँभरि म चाहिँ सानैदेखि नै यो सुन्दरी प्रतियोगिताको एकदमै फ्यान पनि हो। अब पहिलादेखि अब म सानैमा बिहे गरेँ, हजुरहरूलाई थाहा छँदैछ। अनि यस्तो गर्दै जाने क्रममा अब कहिले आउन सकियो, कुनै धेरैवटा कार्यक्रम प्रतियोगिता भयो यस्ता, तर योपल्ट चाहिँ मलाई संयोगले मिल्यो भनौँ न। म आफू यत्तिकै समाजसेवामा आबद्ध थिएँ, ठिक छ नि त, अब जाऊँ न त, केही कामहरू यथावत राखौँ, जिन्दगीमा कति काम गर्ने त, ठिक छ, सुन्दरी प्रतियोगिताभित्र पनि के के छ त भनेर यसो बुझौँ। अनि भन्दै जाने क्रममा अहिले त यहाँभित्र त धेरै कुरा मैले केही पनि गरेकै रहेनछ, तर यहाँभित्र आइसकेपछि चाहिँ कति धेरै कुरा मेरो सर म्यामहरूबाट मैले पाइरहेको छु। त्यसको लागि पनि म आफूलाई नै आभारी ठानिरहेको छु।
सुन्दरी प्रतियोगिता कतिको आफूलाई सुन्दरी मान्नुहुन्छ?
हजुर। म चाहिँ हजुरहरूको मनले मलाई कतिको सुन्दरी मान्नुहुन्छ भन्नेमा पर्छ।
आफूले पनि मान्नुपर्छ, सबैभन्दा पहिला आफूलाई राम्रो मान्नुपर्छ।
म चाहिँ यस्तो, हजुर, म चाहिँ राम्री नै छु कि अब सबैजनासँग राम्री हुनलाई चाहिँ मेरो व्यवहार कतिको फरक पर्छ, मेरो साथीहरूले नै मलाई जज गर्नुहुन्छ, मैले आफूलाई भन्नुभन्दा पनि पर्सिको फाइनलले गर्नु।
आफूलाई चाहिँ राम्री मान्नुहुन्छ कि मान्नुहुन्न? तर हाइट चाहिँ गजब छ है, राम्री पनि हुनुहुन्छ।
Thank you, thank you.
आफूले चाहिँ आफूलाई कतिको राम्री मान्नुहुन्छ भन्ने मात्र क्वेसन थियो।
म राम्री नै मान्छु।
यो हो कन्फिडेन्ट भनेको, किनभने पहिला आफूमा कन्फिडेन्ट हुनुपर्छ क्या।
ठिकै। हजुर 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 हजुर।
यो ठाउँ नै आफूलाई कन्फिडेन्ट बनाउने हो नि होइन? कन्फिडेन्ट लेभल कतिको बढेको जस्तो मान्नुहुन्छ?
कन्फिडेन्ट लेभल चाहिँ एकदमै सर म्यामहरूसँग हामी त सुरुमा चाहिँ परिचयात्मक कार्यक्रम पनि अगाडि बोल्न नसक्ने मान्छे, अहिले आएर सर म्यामहरूले गर्दा चाहिँ हामी चाहिँ यस्तो भयौँ कि हामी एक महिना पनि पुगेको छैन, हामी सबैको अगाडि अब जसले देख्छौँ सासिङ कार्यक्रममा पनि हामी सबैको अगाडि जे भए पनि ढुक्क साथ बोल्न सक्ने क्षमता चाहिँ मलाई मिसेस नेपाल वर्ल्डको 2024को प्रतियोगितामा सरहरूले सिकाइरहनु भएको सर म्यामबाट चाहिँ सिकेँ मैले चाहिँ। यो तालिमले चाहिँ पर्फेक्ट बनायो मलाई चाहिँ।
सिक्नु हिल लाउन नि सिक्नु भएको थियो पहिला?
होइन, हिल त म सधैँ डेली नै युज हो।
सधैँ नै लाउनुहुन्छ?
हजुर,
यहाँ यो प्रोग्राममा लाउँदा त झन् सहयोग मिलेको छ।
एकदमै सहयोग, त्यो कुराले मलाई यहाँ चाहिँ सहयोग भयो। हजुर
अघि एकजना प्रतिस्पर्धीले भन्नुहुन्थ्यो कि बस्न पनि जाने रहन्छौँ हामीले भनेर, यो चाहिँ कति लाग्यो यहाँलाई?
हजुर। बस त्यो चाहिँ 100% नै हो, किनभने हामीले ड्रेस पनि हुन्छ नि, जस्तो म अब हजुरसँग अन्तर्वार्तामा आएँ, त्यहाँ कसरी प्रस्तुति हुने, अनि त्यसपछि कुन ठाउँको कार्यक्रममा कुन ड्रेस लगाएर जाने भन्ने कुरा समेत हामीले नजानेको रहेछौँ। जान्न चाहिँ अब लुगा लगाएरै गइन्थ्यो, तर प्रपर ड्रेस कुन ठाउँमा कसरी उपस्थित हुँदाखेरि के लगाएर जाने भन्ने कुरा पनि हामीले यहीँ सर म्यामबाट सिकेको तालिममा नै।
वाह, यति धेरै सिक्नु भएको छ।
हजुर हजुर
तर यहाँ त धेरै सामाजिक कुराहरू उठ्छ क्या, मतलब तपाईँले समाजमा के परिवर्तन गर्न चाहनुहुन्छ?
हजुर
तपाईँ त एक खालको जिम्मेवार व्यक्ति त घरमा त हो नै, तर अब समाजमा पनि हो, तपाईँ यति लिडर भएर अगाडि आउनु भएको छ, अब के परिवर्तन गर्न चाहनुहुन्छ भन्ने पनि आउला क्वेसनहरू।
हजुर हजुर हजुर।
अब तपाईँको चाहिँ योजनाहरू के के छ?
मलाई परिवर्तन भन्दा पनि समाजका जति पनि कुरा छन् नि, मैले जुन कुरालाई एजेन्डाको रूपमा ल्याएको छु नि, म आफै पनि दण्डपीडित महिला।
तपाईँ चाहिँ मतलब लडाकु भएर जानुभएको पीडित हो कि घरमै रहँदा पीडित भएको दण्ड पीडित यहाँ?
यस्तो मेरो हस्बेन्ड चाहिँ सशस्त्रमा होइसिन्थ्यो, माओवादीबाट चाहिँ मेरो हस्बेन्ड चाहिँ भिडन्तमा पर्नु भएको सशस्त्रमा चाहिँ।
हजुर, हो हो हो, हुनुहुन्न।
हजुर, हामी चाहिँ हुनुहुन्न।
ओहो, अनि तपाईँ त्यो खाले पीडित हुनुभयो, त्यो खाले न्याय पाउनु भएको छ यहाँले?
हजुर हजुर। मैले त पाएको छु, सरकारबाट पेन्सन पनि पाइरहेको छु, अनि सबै राम्रो न्यायहरू पाइरहेको छु सरकारबाट चाहिँ।
धेरैले द्वन्द्व पीडित आज कति वर्ष भइसक्यो, खास भन्यो भने जुन माओवादीले यो घटना निम्त्याएको थियो भन्यो भने माओवादी नै पतन भएर गएको छ, तर त्यो खाले न्याय पाएनौँ भन्नुहुन्थ्यो क्या। तपाईँको क्षेत्रमा त्यस्ताहरू पनि होला नि, के यहाँले सहयोग पुर्याउनु भएको छ?
होइन, यस्तो हो, मेरो क्षेत्रभन्दा पनि म सरकार राज्य पक्षको पीडित भएको हुनाले भन्नाले म चाहिँ पुलिसको वाइफ भएको नाताले चाहिँ मलाई त्यो कुराहरू बाधा अडचनहरू केही पनि आएको छैन। नआएको कुरालाई मैले आएको छ भनेर चाहिँ नचाहिँदा कन्ट्रोभर्सी चाहिँ जान मिल्दैन मैले चाहिँ, किनभने मैले रियल कुरा गर्नुपर्छ। किनभने सरकारबाट मलाई कुनै पनि त्यस्तो नराम्रो केही पनि छैन, सबै राम्रो। अब किनभने सबै कुराहरू जे पाउने हो सेवा सुविधाहरू सबै पाइएकै छ। अरू कुरा चाहिँ मलाई त्यो सम्बन्धी चाहिँ जानकारी नै भएन।
है, कस्तो राम्रोसँग बोल्नुहुन्छ यहाँ।
हजुर
ढोक दिया भन्ने तपाईँको त्यतैतिर बैतडी होला सायद त्यहाँको ल्याङ्ग्वेज।
हजुर, मेरो चाहिँ अछाम साफे बगर हो। ढोकदिया भनेको यहाँको मान्छेले दर्शन पनि भन्ने गर्नुहुन्छ, नमस्ते पनि गर्नुहुन्छ। यो चाहिँ म जन्मभूमिको मेरो साफे बगर अछामको भाषा, सुदूरपश्चिममा प्राय।
वाउ, त्यहाँको भाषाहरू फरक हुन्छ हामीले बोलीचालीको हिसाबले।
हजुर, एकदमै फरक हुन्छ।
तपाईँको हालखबर के छ भन्नाले के भन्नुहुन्छ?
तिम्रो खबर क्या छ? हजुर हजुर, मलाई सबै आउँछ।
त्यो भाषाहरू सबै आउँछ।
म जन्मथलोको भाषा सबै अहिलेसम्म फलो नै गरिरहेको छु।
तर यो प्लेटफर्ममा गएर चाहिँ कतिको युज गर्नुभएको छ त्यो कुरालाई?
मैले चाहिँ इन्ट्रोडक्सनमा पनि गरेको छु। अब पर्सि मेरो ट्यालेन्ट राउन्डहरूमा पनि सायद देखिन्छ होला कि अहिले चाहिँ।
ओहो, हामीले देख्न पाउनेछौँ।
हजुर
धेरै फिल्महरूमा अहिले छक्का पन्जाको सिरिजहरूमा देख्न सक्छौँ क्या हामी बैतडीतिर या सुदूरपश्चिमका भाषाहरूलाई लिएर चाहिँ नेपाली दर्शकहरूले त्यो मन पराएको छ नि त।
हजुर हजुर।
त्यसलाई चाहिँ कतिको मान्नु भएको छ अनि आफूलाई चाहिँ यो प्रमोट गर्नुपर्छ या यो बोल्यो भने चाहिँ राम्रो भइन्छ भन्ने कतिको लाग्छ?
मलाई के लाग्छ भने पहिला त आफू जन्मेको ठाउँ हो नि, मैले मेरो आमा नै बिर्स्यो भने चाहिँ मैले अरू कुरा त कसरी रिमाइन्ड गर्छु भन्ने लाग्छ। त्यही भएर मेरो आफ्नो कला संस्कृति चाहिँ पहिला अनि त्यसपछि अरू कुरा भन्ने हुन्छ मलाई चाहिँ।
ओके, तपाईँकोतिर यो सुन्दरी प्रतियोगितालाई कसरी हेर्ने गरिन्छ?
अब
विशेष गरी अलि सुदूरपश्चिमै एक खालको भनौँ न, त्यहाँ यति धेरै महत्त्वमा लेख्दैन कि भन्ने मेरो मात्र सोचाइ हो कि कसरी लेख्नुहुन्छ तपाईँ?
हजुर होइन, समाज फरक। अब अहिलेको परिवर्तन हिसाबले चाहिँ सबैजना जनचेतना भइसक्यो। पहिलाको भन्दा अहिले चाहिँ सबैजनाले सकारात्मक दृष्टिकोणले लिनुहुन्छ।
पहिला राम्रो लिनुहुन्थ्यो या हुन्थेन, कतिको याद छ यहाँ?
पहिला चाहिँ कस्तो थियो भने सुन्दरी प्रतियोगिता चाहिँ राम्रो भएपछि मात्रै जान्छन् भन्ने थियो नि त। अब अहिले चाहिँ आफू क्वालिफाइड छ भने राम्रो नराम्रो होचो अग्लो केही फरक पर्दैन भन्ने सबैले बुझ्नुभयो। त्यही भएर सबैजनाले सकारात्मक दृष्टिकोणले हेर्नुहुन्छ।
परिवारमा सल्लाह गरेरै आउनु भएको हो या
हजुर, मेरो त परिवारमा सल्लाहै हो।
सल्लाह हो?
कहाँ एक्लैजनाले त कहाँ यहाँ एक्लै फाइट गर्न सकिँदैन। हजुर,
ओके, पहिला सोद्धाखेरि कसलाई सोध्नुभयो हुन त परिवारमा?
पहिला सोद्धाखेरि म यसरी आएको कि अडिसनसँग चाहिँ म सेक्रेट नै आएको, दिन्छु दिन्छु भन्ने सबै फ्यामिलीलाई चाहिँ थाहा थियो। तर अडिसनमा आएको दिन चाहिँ म सरप्राइज भएको थिएँ अनि सरप्राइज नै दिएको यो कुरा चाहिँ मैले।
सरप्राइज पहिला कसलाई गर्नुभयो?
सरप्राइज मैले पहिला टिकटकमा राखेँ, सोसियल मिडिया मार्फत गरेँ, अनि त्यसपछि बाबुलाई गरेँ।
सोसियल मिडिया। कस्तो प्रतिक्रिया आयो?
अनि पहिला चाहिँ मेरो कस्तो छ भने बाबुले चाहिँ बेस्ट अफ लक मामु भनेर मलाई इनबक्स गर्नुभएको थियो। अनि त्यसपछि सबैजना मेरो मामु सबैजना।
है, मम्मीहरूले कसरी लिनुहुन्छ यो प्लेटफर्मलाई या यो प्रोग्रामलाई?
हजुर हजुर, मेरो मम्मीले त झन् छोराछोरीहरू सबै हुन्छ नि राम्रै गरी खाउन्, जस्तो सुकै कार्यक्रममा पनि आबद्ध भएर राम्रो नाम कमाउन् भन्ने खालको होइसिन्छ मेरो मम्मी चाहिँ।
ओहो, छोराले त पक्कै त्यो प्लेटफर्म पाइसक्नु भएको छ, दर्शकको माया पाइसक्नु भएको छ, राम्रै होला भन्ने लाग्छ।
हजुर हजुर।
यहाँको बुहारी भनौँ, अझ बुहारी नभइसकेको हो, बुहारी मान्ने अवस्थाको, उहाँले चाहिँ कस्तो दिनुहुन्छ? साँच्चीकै भन्नु भने राम्रै हुनुहुन्छ अनि यो प्लेटफर्ममा आइदिए हुन्थ्यो भन्ने चाहिँ कति लाग्छ उहाँ तपाईँलाई?
भन्नाले मलाई कि उहाँलाई?
उहाँलाई चाहिँ ल्याउन पाएको भए, यस्तै प्लेटफर्ममा आउन पाएको भए भन्ने लाग्छ कि लाग्दैन?
अब त्यो त भविष्य सासू भएपछि बुहारी त पक्कै पनि आउँछिन् होला, त्यो त भविष्यले निर्धारण गर्ने कुरा हो। हजुर
सासू त यति ट्यालेन्ट, झन् अहिलेको जेनेरेसनको बुहारी होइन, कतिको ट्यालेन्ट लाग्छ बुहारी?
हजुर हजुर, एकदमै एकदमै छोरी।
माया गर्नुहुन्छ?
हजुर हजुर।
नेपाली बोल्दै हुनुहुन्छ, कतिको सिकाउनुहुन्छ यहाँ?
म चाहिँ अब किनकि एउटा हामी चाहिँ अब जे भए पनि संस्कारको रूपले सासू बुहारीको रूपले डिस्टेन्स चाहिँ हुन्छ नै। भाषाहरू म चाहिँ सिकाएँ भने अछामी भाषा पनि सिकाइरहेको छु। अनि छोरालाई चाहिँ छोराले अनि मेरो हजुर मम्मीले चाहिँ अनि मैले पनि जिस्काएर हुन्छ फोनमा कुराकानी गर्दा। अब सँगै हुँदा चाहिँ त्यति जिस्किँदैन, छोरी बुहारी बुहारी सासू सासू नै हो नि त। अनि फोनबाट चाहिँ नेपाली भाषामै कुरा हुन्छ। दर्शन मामु बुहारीबाट चाहिँ जहिले पनि सुरुदेखि नै दर्शन मामु हो, जे छोराले बोले त्यही।
है, कति कस्तो क्युट देखिन्थ्यो होला क्या होइन, त्यो परिवारसँगै भएर अनि त्यसरी नै गफ गरेको सुन्न पाएँ।
हजुर हजुर,
कहिले पुरा होला त्यो चाहिँ?
होइन हामी त सधैँ सँगै छौँ नि।
तपाईँ त हुनुहुन्छ, तर दर्शकले देखेको एक खालको सँगै भइदिएर अनि त्यो खाले माहौल चाहिँ हामीले टिकटकमा देख्न पाएँ भने।
हजुर हजुर। अब यो यस्तो हुन्छ, सबै कुरा जुराउनु पर्छ। म यतातिर बिजी भएँ, बाबु नानी उतातिर, कहिले उनीहरू दुबई कहिले म नेपाल, त्यही भएर पनि नमिलेको। हामी सधैँ एउटै एउटै थालमा खाना खाइरहेको छौँ, तर दर्शकले नदेख्नु भएको मात्रै हो।
तर धेरैले भन्ने गर्नुहुन्छ दर्शकको पछि त नलागौँ, तैपनि हाम्रो पनि क्युरियोसिटी हो, अब आयुष नै विदेशतिरै हानिने हो कि अब नआउने हो कि नेपाल भन्ने चिन्ता छ के बिचरा, त्यो दर्शकको माया न हो।
हजुर हजुर हजुर। होइन होइन होइन, बाबुले सबै कन्ट्रीलाई माया गर्नुहुन्छ। बाबु यहीँ बस्नुहुन्छ, जाने आउने त सबैको हाम्रो सबैजना हजुर हामी सबैजना जाने आउने त सबै गरिरहेको छौँ नि होइन र।
लाग्दैन बुहारीलाई घरै ल्याएर राखौँ अनि आफ्नै भाषातिर राखौँ, नै कामहरू गर्न लगाऊ भन्ने लागेन?
यस्तो हो, अनि कर्मथलो र जन्मथलो फरक सबै नारीको जेन्ट्सको सबैको एउटै हो। उहाँहरूको आफ्नो कार्यक्षमता, आफ्नो कार्य दक्षता अनुसार चाहिँ सबै ठाउँमा उहाँहरू उपस्थित हुन पाउनुहुन्छ। आफ्नो कर्मथलोमा त छँदैछु नि, हाम्रो नेपाल त छँदैछ नि उहाँको लागि, सधैँ welcome लागि।
मलाई पहिल्यैदेखि लागेको थियो कि मेरो मात्र क्युरियोसिटी हो होइन, जब चाहिँ के गर्नुहुन्छ के गर्नुहुन्न होला भन्ने लाग्थ्यो कि एलिजाले।
हजुर गर्नुहुन्छ, उहाँहरूको आफ्नै बिजनेस छ।
हो, बिजनेस है दुबईमा, के खाले बिजनेस भन्न मिल्छ?
हजुर हजुर हजुर। होइन, अब यी सबै पारिवारिक कुराहरू बिस्तारै हजुरमाथि म ल्याउनेछु।
तर त्यो खाले बिजनेस चाहिँ यहाँले सघाउन मिल्छ कि मिल्दैन?
हजुर मिल्छ।
मिल्छ।
मलाई आफैलाई म्यानेजिङ डिरेक्टर हाई लेभलकोमै राख्न चाहनु भएको छ उहाँहरूले। म चाहिँ अहिले टाइम दिन सकिरहेको छैन, त्यही भएर।
ओहो, ओके, यो टाइम चाँडै नै मिलोस्, तपाईँले यो खाले विजेता प्राप्त पनि गर्नुहोस्, त्यो खाले चर्चा पनि आओस् होइन, तपाईँको यो स्थानले अझ त्यो पाटोलाई अझ सहयोग गरोस् भन्न चाहन्छौँ हामी।
हजुर thank you. हजुर thank you, thank you. हजुर धेरै धेरै धन्यवाद।
मिसेस नेपाल वर्ल्डको बारेमा जसले दर्शकले हेरिरहनु भएको छ, जसले क्युरियोसिटीका रूपमा लिइराख्नु भएको छ, कसरी प्रस्तुत गर्न चाहनुहुन्छ अन्तमा दर्शकहरूको लागि?
मिसेस नेपाल वर्ल्ड भनेको यस्तो प्रतियोगिता हो जहाँ हामी महिलाहरू कोही पनि पहिला चाहिँ के कस्तो होला, ला सौन्दर्य प्रतियोगिता हो, म चाहिँ मेरो हाइट पनि छैन, मसँग शिक्षा पनि छैन, मसँग नलेज पनि छैन भनेर हामी हिचकिचाउँछौँ। तर त्यहाँ पुगिसकेपछि हामी जान सक्छु, त्यो मञ्चमा जान सक्छु भन्ने मात्रै सोच राखेर मात्रै आयौँ भने पनि यहाँ हामीलाई एकदम पर्फेक्ट बनाउनुहुन्छ सर म्यामहरूले। हजुरहरू जसले पनि नहिचकिचाइ सबैजनाले म बोल्न सक्छु, म चाहिँ यहाँ त्यो प्लेटफर्ममा जान सक्छु भन्ने सोचेर आउनुहुन्छ भने सबैजनालाई पर्फेक्ट बनाइसिन्छ यहाँ सरहरूले।
सिक्ने ठाउँ हो, सिकाइन्छ यहाँ,
हजुर यो सिक्ने ठाउँ हो, सिकाइन्छ, सिकेको कुरालाई व्यवहारमा उतारिन्छ यहाँ चाहिँ।
पक्कै पनि यो लागु होस्।
हजुर हस्, thank you, हस् धन्यवाद, हस् thank you, thank you, thank you.
यो समयको लागि हामीलाई भन्दा ताली बजाएर हेल्प गरिरहेको छु म चाहिँ, अनि रमाइलो गर्ने मान्छे हो नि म।
अब फाइनलमा पनि त्यही गर्नुपर्छ हजुरले। ए thank you.